सो हेलो एन्ड नमस्ते गाइजहरू, तपाईँहरूलाई चाहिँ स्वागत छ आजको भिडियोमा। अनि अब मैले के भन्न खोज्नु भएको भने तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै चाहिँ छु। अनि त्यसपछि आज चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ रानी कुसुम टिप्न जान लाग्यो। जङ्गलभित्र अलि माथि पुग्नुपर्छ, लगभग 3 घन्टा 4 घन्टा हिँड्नुपर्छ। अझै हामी हिँडिरहेको छौँ होइन। अनि हाम्रो अगाडि छ एकजना, पछाडि देख्न सक्नुहुन्छ होइन, बाहुबली रोक द्याट. हामीलाई कहाँ पुग्नुपर्छ भने अहिले पानी परेर चाहिँ, पानी परेर माथितिर चाहिँ त्यो धुन्धुला देखिरह। अनि अब तलतिर चाहिँ त्यही हो होइन, उहाँ माथितिर हो धुन्धुला देखिरह। अब हामीलाई त्यस्तो देख्न त पर्ने राम्ररी, बट नलेज छैन नि त खासै, त्यही हो। अब अलि टाढा गएर चाहिँ भेटौँला। त्यही हो, आजको भिडियो एकदम खतरा हुन्छ होला जस्तो लाग्छ मलाई, बट फुल वाच गर्नु होला। त्यही हो, अब अलि टाढा गएर, अलि टाढा मतलब अलि कतै गएर भेटौँला, अलि राम्रो ठाउँमा। सो फाइनली अहिले चाहिँ हामी यहाँनिर उयसको बाटोमा आइपुग्यौँ।
यहाँ मुढा
हो यो पहाड उहाँ तलबाट देख्ने होला हाम्रो गाउँबाट। हो त्यो सानो पहाड जस्तो देखाएको चाहिँ यही हो है, सेतो सेतो धर्काहरू देख्ने पहाड चाहिँ यही हो, यो डाँडा। अनि हामी अहिले बल्ल कुलाको मुहानमा आइपुगेको छ, बुझ्नुभयो होला।
कस्तो ठुलो यस्तो त्यहाँ डाँडो चढ्नु
है दादा रे, त्यहाँनिर पानी पर्ला जस्तो भइरहेको उता डाँडा।
त्यहीँ रानी कुसुम टिम भयो त पानी पर्नु।
खुल्लिङ खुल्लिङ खुल्लिङ
छोडिसक्यो त भिरायो।
छोडिसक्यो त भिर, यो भिर चाहिँ कम छैन यहाँ भन्दा नि कहाँनिर हो यत्रो ठुलो पहाड, ठुलो भिर उहाँ माथि होला है गाइज। त्यहाँ गएर नि तपाईँहरूलाई देखाउनेवाला छौँ आजको मेन भिडियो। तपाईँहरूले थम्बनेल र टाइटल देखेरै थाहा हुनुहुन्छ होइन।
आज पानी आज पानी खायो भने
के फोहोर हुँदैन क्यारे त्यो खोलाको?
फोहोर हुँदैन गाडी।
या अल राइट, त्यो पनि ठिकै हो।
कपाल काट्ने बेला भएछ नि।
मेरो त काट्ने बेला होइन,
तर म काट्दिनँ, जबसम्म स्कुल लाग्दैन तबसम्म काट्दैन।
म च्याङ हो। हामीभन्दा पछाडि दुईजना छ होइन, अनि त्यसपछि हामीभन्दा अगाडि तिनजना छ, अनि हामी चाहिँ दुईजना।
स्कुल लागेर नि ओए सुन्न, स्कुल लागेर नि म कपाल 4-5 दिन काट्दिनँ, बढी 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 थाल्यो नि चढेको बेला बाटो
हो र?
अस्ति यहाँनिर फर्केको थियो नि।
या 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 बेबी या। यो पहाड आइपुग्यो, अझै छ कति हो कति बाटो, बाटो चाहिँ अझै हिँड्नुपर्छ। म चाहिँ बेस खोल्दै गरेँ भएर मेरो कपडा मेरो स्टाइल यति गरेको छु, अझै छ यता बाटोहरू पानी पर्ला जस्तो भइरहेछ। यस्तो बगर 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 जानु त परिहाल्यो। घाँस नै हो पुरै, हिँड्न नसक्ने भइसक्यो गाइस, म हिँड्न नसक्ने, एक घन्टा नि भएको छैन, एक घन्टा नि भएको छैन, हिँड्न नसक्ने भइसक्यो। मेरो आवाज कुकुर जस्तो बनाइसक्यो। औ कुकुर। Look at the view guys. हेर्नु यहाँ डाँडा डाँडा, यो यति डाँडा छ गाइस, कति डाँडा छ आफूले यकिन गर्ने। अब हामी चाहिँ यस्तो यो डाँडाहरू छ नि, त्यो जति पनि डाँडाहरू तपाईँहरूले देख्नुभयो, हामी खोज्दा खोज्दा जाँदैछौँ। मस्त भ्यू ओके छ, खतरै छ, डेन्जरै छ, डेन्जर भन्दा नि ब्युटिफुल,
अब हामी कति 1 घन्टा छ।
बहुत बढिया। फोटो खिची।
सो अलरेडी गाइज अहिले चाहिँ हामी आउन आउन लागिसक्यो, लगभग भेटिने भेटिने ठाउँमा चाहिँ आइपुग्यो। लगभग अब 15-20 मिनट चाहिँ अझै नै लाग्छ होला।
15-20 मिनट, 40 मिनट, 40 यस्तो प्रकाश पर्छ कि भिरहरूको।
40 मिनट लगभग अझै 1 घन्टा जति लाग्छ अरे। मैले अझै थोरैमा पाउँछ होला, त्यो अझै टाढै छ मैले चाहिँ बुझ्नु भएको। ठाउँ चाहिँ बबाल छ क्या, हेर्नु यहाँ कस्तो दामी ठाउँ छ, नेचुरल भाइब। यो त जङ्गलको बाटो हो, जङ्गल त हो। म एकैछिन आइरहेको छु, सबै देखिरहेको छु। हेर्नु त्यहाँ, त्यहाँ हेर्नु, त्यहाँ बबाल छ।
ये देखो।
एकदम नाइस ब्युटी छैन, लत्त पुग्दै पनि छैन फेरि। त्यो रिस्क लिनु, रिस्क बिल्कुल नलिनु।
अघिल्लो झन् जङ्गली बच्चा पाइदिनु थियो, बोक्रा बोक्रा खानु थियो।
म मरी भने फेरि मलाई फुड पोइजन भयो भने फेरि पार गर्दा हो। अब चाहिँ नाइस ठाउँ आउनु लाग्यो है। अब चाहिँ बबाल ठाउँ आउँछ तपाईँहरूलाई म खतरा, एकदम खतरा बबाल नाइस ठाउँ देखाउँछु गाइजहरू। Don't skip. So all right guys, अहिले चाहिँ हामी यहाँ उता डाँडा चढ्न लाग्यो। अन्त यो बल्ल डाँडा चढियो, कतातिर लागियो,
यस्तो छ, यस्तो
ठाडो ह
आउँदाखेरि ओह्रालो
लरङ रङ चिप्लिनु रे यहाँनिर। यो बाटो कुन बाटो उक्ले जस्तो लाग्यो पहिला, तर यो बाटो होइन जस्तो लाग्छ।
पहिला पहिलाको मान्छेहरूले यस्तो गरेर राखेको
आगो बालेर आएर रहेछ, आगो बालेर पहिला चाहिँ ठुटाहरू
ओ ब्रिज
ब्रिज वहाँनिर छ है, काठको ब्रिज। अलि माथि गएर देखाउँछु तपाईँ। अब झन् कति ठाडो हो हेर्नु, कति ठाडो हो। तपाईँहरूले हाम्रो ब्रिज वारिपारी हान्ने ब्रिज यही हो।
बाबा यिनीहरू त्यो डुङ्गा जस्तो खोताल्दै गएर के हिँड्ने बाटो बनाइदिनु पर्ने रे। देख सकते हैं आप लोग, नेपाल का रास्ता इतना खराब है।
चिप्ल्यो भने त तल पुग्छ नि त फेरि, कहाँ तल पुग्ने हो, तल पुग्छ। अझै टाढो छ।
अँ
फोक्सो चर्क्यो, कस्तो सिधा उकालो त हो,
अहिले चाहिँ आउँदाखेरि यो उकालो उल्टी गरेको नि, अनि उताबाट आउँदाखेरि त्यो उकालो उल्टी गर्छ नि, उताको उकालो झन् डेन्जर छ कि
यस्तै उकालो।
योभन्दा डेन्जर।
हट, सक्यो आज,
यस्तो यस्तो बाटोमै रुख बिर्सेछ कि
सक्यो।
म त अमिलो पात खोज्नु पऱ्यो। हिजो मैले त तल टिपेको थिएँ।
भोटेर यस्तो दामी छ सिनहरू, हेर्नु न कति खोल्छ तल, कति तल भने धेरै तल त छैन।
ए हामी टप 10मा छिरेछ, टप 7मा छिरेछ,
त्यो टप 7।
टपमा पुग्यो भने क्या।
ए
यसो
सो अलराइट गाइस, बल्ल ओह्रालो आइपुगेको छ। अब हामी मनहरी आइपुग्नु लाग्यो।
यहाँको रुख चढ्दा चाहिँ ठुङ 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 सहुर
ठुङ ठुङ होइन, अर्को चाहिँ ठुङ ठुङ हानिदिन्छ कोहीले।
यस्तो ठुङ ठुङ ठुङ।
यस्तो खाले ठुङ ठुङ होइन के।
ए
वन मन्त्रालय केलाको बोट, वन केला ए केलाको बोट भन्न आएछ, केरा देखाएको है म चाहिँ
कुन चाहिँ खाइ
कुन चाहिँ काँची टिप्दैछ नि छौ अल्झे अल्झे छु त यार।
सर्प बेटाएर हेरेको
सेम सर्प बेटर जस्तो देख्छ हेर्ने, कस्तो मोडे रुख है। आम्मामा झुसिल गिरायो भने त ऱ्याङ ऱ्याङ परेर थट।
भालुको जस्तो बाक्लो बाक्लो
कालो झुसिल किरा यस्तोमा पनि जोगा हुन्छ र
हुन्छ फेरि। मैले अस्ति नेपालमा दुईवटा टाँसेँ, दुईचोटि आइसक्यो, आज दुईचोटि हुन्छ। अस्ति त टाँसेकै थिएन, पानी पर्थेन, हिजो पानी पऱ्यो कि हिजो पानी पऱ्यो नि।
झोटा चाहिँ सक्यो।
ल्याब्राको ल्याब्राको
ओइ माया धन्न चिप्ले।
अहिलेसम्म 5वटा किलोमिटर आवाज सुनिसक्यो।
यो केटिएमबाट यसके बिरा ए के अरे
आज धेरै हिँडेको
आजै खुलेको थियो होला नि त। हात्तीले नि यस्तो ठाउँमा आएर हग्छ हात्ती। ओइ ल हात त गुल्डेला जस्तो लागिरहेछ ओह्रालोमा त पत्ता चिप्लो कि त्यो पानी परेको भएर कि। 4 5 4 5 4 5 4।
कसले यस्तो बन्केर खाँदै यता खाउने यस्तोहरू
के भन्नु र खै कसको कतिवटा पुई मेरो त कोही। अब सर्रै हो तलतिर। सो गाइज अब चाहिँ म चिप्लेर लड्न पनि सक्छु। डल्लो कि
त्यहाँको बारुलाई भाइ के होला बच्याउँ त्यो के अरे अरिङ्गालको उयो यिनीहरूलाई खान्छ होइन बच्चालाई।
त्यो एउटा कालो हुन्छ अरिङ्गाल कि के भन्छ, दुईवटा हुन्छ बस्न र अरिङ्गाल तिनीहरू दुईवटा हुन्छ। त्यो पहेँलो नै हुन्छ कि एउटा, यो चाहिँ दुलो दुलोमा बस्छ कि
अच्छा माउरी जस्तै, माउरी जस्तै बस्ने दुलदुलोमा।
यसले डेन्जर टोक्छ फेरि।
ओह्रालो छ गाइज, म
जे होस् मेरो चप्पलको ब्रेक चाहिँ छ।
यस्तो छ कि चिप्ल्यो भने सक्छु।
आमुनि
चढ्ने बेलामा गाह्रो छ।
चढ्ने बेला
धन्नै धन्नै लहरीको।
रिखे बाबु होसियार गरेर हो टोक्देला।
केले खोइ कहाँ?
उ त्यहाँ देख्दिनँ, ऊ त्यहाँ
ओहो बाबु नानी कृपया मलाई हमला नगर्नु होला।
यस्तो यस्तो छ कि अहिले टिप बोकेर आउने बेलामा ठाउँ के
के के ठाउँ
रानी कुसुम बोकेर आउने ठाउँ के यस्तो यस्तो।
बोरा बोक्ने बेला लास्ट गाह्रो हुन्छ होला।
तिमी किन यस्तो
कहाँ के भन्नु लाग्यो भनेर
के हो कसलाई टाँसिनु छ, टाँसिनु छ।
होइन, टाँसे त टाँसिन्छ, टाँसे त टाँसिन्न।
फेरि अर्को जुत्ता बाटोमा अर्कै टाँसिनु टाँस्यो तपाईँलाई नि।
होइन,
खै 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 म अगाडि आइज।
चलो चल्ते हे
मलाई त दुइटा पनि टाँस्यो त।
मलाई एउटा टाँसेछ।
बिरिरी कुद्ने हो कि हामीलाई
ए
खोइ त छैन
ए एउटा
जुगा।
छैन भागो।
मलाई नि एउटा त ओइ तेरो खुट्टाको कापु कापु मलाई रे।
छैन। अलराइट गाइज, अहिले चाहिँ हाम्रो यहाँ उयस पाइसक्यो है, कुसुम पाइसक्यो। उहाँनिर देख्नु नि त, हेर्नु नि त, त्यहाँ फलेको छ। उता त झन् लोड छ, लरर छ कि हेर्नु नि त। एउटा यहाँ भयो होइन, त्यहाँनिर देख्दैन, तैपनि म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। हेर्नु, ऊ त्यो झुप्पा झुप्पा जस्तो देखाएको छ नि, त्यही हो। ऊ त्यहाँनिर नि लर्र देखिरहेको थिएँ मैले। एउटा उहाँनिर छ गाइस, ऊ त्यहाँ त्यो उहाँनिर देखिरहनु भएको छ नि, हो त्यहाँनिर हो, त्यो भयो। अरू टिप्ने एक ठाउँको राख्ने अनि जम्मा गरेर त्यो
उहाँ हेर त उता।
आमामा कति हो त्यहाँ, त्यो पहेँलो पहेँलो जस्तो देखाएको छ नि, झुप्पा झुप्पा जस्तो हो, त्यही हो कि। राइट गाइस, इस हेर्नु यहाँ ऊ माथिसम्म
नामले ल्याएन है? दुई
एउटा मात्र पर्दैन, यसमा छ त्यसो डोरी।
टुप्पासम्म हो, वहाँनिर टुप्पा,
पागल हुनु, माथि
टुप्पासम्म,
ए
तल ढुङ्गा फाल्छु क्या।
टुप्पासम्म छ हौ।
बोरा कतिवटा छ बोरा?
यता देखा न, यता आएर, यता हेर।
खोइ नाम्लो यहाँ छ।
गाँडाले घोच्यो।
त्यो यो नाम्लो कतिवटा छ अरे?
खोइ
हेलो, के भनिदिन्छ? हेलो, यता हेर्नु।
नाम्लो छ कि छैन? यो कसको हो यो?
खोइ
नामले कहिले ल्याएको
हाम्रो हो के?
हाम्रै हो।
हो? यसले यस्तो खाले सो गुड ल्याएको छ, गुड।
बोरा त खोइ त अनि छैन त नि। यो एउटा नाम्लो भएको यहाँ
उता नाम्लो छ कि छैन भनेर सोध्नु त।
छ, ल्याएको भन्दैछ साथी,
नाम्लो छ उता कि?
राम्रो छैन
ल्याएको भने अङ्कल।
नाम्लो छ त्यता, नाम्लो छ। ए
दिने यतै नाम्लो।
न, यस्तो गर्न अर्कै
बोरा पनि राख, यहीँ राख, उता राख
बोरा बाँध त एउटा।
टक्कै हाल, सुन्न
बोरा उभारेर।
उ त्यो पहेँलो बोरा बाँधेर दियो त त्योमा नाम्लोमा।
सुन, टक्क होइन, यसमा बाँधेर दिन्छु, यसरी च्यात्दै हाल्दै अनि सर नामले सर तल झार्नु।
यो तलको लागि काम लाग्छ कि माथिबाट नाम्लोबाट यहाँ झार्नुपर्छ यो बोरा। त्यसरी होइन भनेको, यस्तो त्यो बिचमा बाँध न पेट जस्तो।
कसरी? ए ओके ब्रो, ओके,
ए माथि त्यसको खप्डी फुट मान्छेले कसरी बाँध्छ यसरी घेरेर?
समझ गए हम। ऐसा बन के ऐसा करके ऐसा करके और
हो त्यसरी भनिरहेको छु साला।
सो अहिले चाहिँ अब गाइजहरू त्यही हो, अब जता त्यतै छ कि उतापट्टि पनि छ उहाँनिर।
उहाँनिर नि छ रिक्सा यता यता।
अब ऊ यता अघि मैले देखेको थिएँ, ऊ यता पाखामा कतातिर थियो, कता हो डाँडामा, ऊ त्यहाँ होला सायद।
ओके सो ब्रदर,
आज त मजै मजा भए। त्यही हो गाइजहरू, टक्क लाएर अघिसम्म पाएको थिएन।
ओइ वहाँनिर पनि रहेछ, ओइ वहाँ। ओइ सुन, ऊ वहाँ हेर्नु, वहाँ यत्रो ठुलो रुख छ त्यहाँ चाहिँ।
अब हाम्रो यहाँनिर चाहिँ एकजना चढेको छ माथि होइन, उसले झार्छ, यसको नाम चाहिँ विवेक हो होइन। अब यसले टक्क झार्छ, झार्छ मतलब अब त्यो टुप्पामा जान्छ अनि त्यसले बोरामा हालेर सर्र छोडिदिन्छ के नाम्लोले।
यो चाहिँ हाम्रो स्पेसल झोला, हेर्नु न, हिजो बनाएको झोला।
टक्क लाएर हाम्रो यहाँ चाहिँ स्पेसल झोला छ, झोला होइन बोरा बनाएको छ स्पेसल। अब यसलाई उयस गरिदियो त, देखाइदियो त, अब यसलाई खुल्लाइदियो त, त्यस्तो होइन कि अब खुल्लाइदिएन त्यसलाई। देख्यौ गाइज कस्तो बवाल छ।
आर्टिस्ट
अब त्यही हो, ऊ हाम्रो यहाँ चढिसकेको छ। अनि अब त्यही हो नि त, अब उहाँ टुप्पादेखिबाट उहाँ टुप्पासम्म हो कि।
च्याम्पिङ जुम गरेर नदेखिरहेको छैन होला।
सो गाइज मैले बोरा बाँधेर माथि ल्याइदिइसकेँ। अब त्यही हो नि त, एभ्री वान सबैलाई लभ you.
Of
बन्दर जैसा चढ़ रहा हूँ, बाँदर जस्तो चढ रहा हूँ त, हाँ?
यस ब्रो,
या ब्रो या। उतापट्टि टिपिरहेछन्, उता देखाइदियो क्यामेराम्यान, उता जुम गर जुम गर जुम गरेर देखाइदियो।
किधर हो?
अर्कै
बाबा यहाँ त म रिसाउँदैन,
ऊ देख्न सक्नुहुन्छ रातो कलरको,
पुरै यो के कमिलाई टोकेर मार्न आँटिसक्यो।
ऊ रेड कलरको देख्न सक्नुहुन्छ तपाईँहरूले, जो कि त्यहाँ चढ्नु भइरहेको छ,
टिप्दिउँ न अर्कै एउटा, यता देखाउ न, किन फाल्दा? सो गाइज इस
खानु भइरहेको छ। मेरो जङ्गलको मतलब हाम्रो वन जङ्गलको अता मिठो मिठो कुसुम।
गेडा भन्नु अब टिप्दै हान्यो त हुन्छ काम छैन
त्यो पागल हो, तलको नखा भने होइन,
त ओर्लिसकेपछि त के पागल न मौला
ओर्की त्यो तलको माथि
टिप्ने हो म त मोबाइल।
माथिको झारिरहेको छ।
ऊ हाम्रो चढ्ने मान्छे। अनि हाम्रो ऊ ब्लगरज्यू।
खाने भए आऊ, मेरो माया लाग्छ भने तिमीलाई यस्तो यस्तो ल्याइदिन्छु।
मेरो माया लाग्छ भने कमेन्टमा I love you भनिदेऊ।
यत्रो। अब त्यो यस्तरी खिच। अहिले चाहिँ भारी ट्याक्क सबैले पुऱ्याएर चाहिँ होइन, अब घर जानु लाग्यो, भइसक्यो। ट्याक्क रेडी।
यो मेरो।
अब त्यही हो, घर जानुपर्छ।
पठा।
क्यामेरा फोहोर भएछ। फोटो हान्ने रोक्यो। राइट गाइज, अब चाहिँ घरतिर लाग्दै यही बोरा बोकेर झ्याक्क चल्दिहाल्ने हो। यसरी अगाडि हिँड्छु। म सानो हो कि घरसम्म पुग्दाखेरि मेरो हालत खराब नहोस् भनेर। बाटो हेर्नु नि कस्तो बबाल छ यस्तो बाटोमा।
त्यहाँ पानी खोज्नु र नि फेरि यताबाट नजर
हँ? ए तैँले मलाई सिकाउने हँ? बाबु चल चल बाबु चल। चिप्लोतिर चाहिँ लिएर हिँड्नेछ है। यो गाई चाहिँ अब अहिले यति हिँडिरहेछन्, कति पसिना देखेको होला होइन, यति गाह्रो छ घुम्नै जस्तो।
मलाई देखा न हानेको जस्तो अर्को भिडियो।
ढोगेको चाहिँ यहाँ भ्लग सिद्धि अब त्यही हो गाइजहरू, मेरो सब्सक्राइबरको लागि चाहिँ म दिनेवाला छु। त्यही हो, आउनु होला सब्सक्राइबरहरूलाई म खुवाउँछु। यहाँ अब राम्रो बाटो। हो ल गाइज, खाजा खाने भेटौँला फेरि। त्यही हो। अलराइट गाइज, अहिले चाहिँ म घर आइसकेको छु र अनि यस्तरी ट्याक्क लाएर बसिरहेको छु। अनि त्यहाँबाट आजको भिडियो चाहिँ कस्तो भयो होला कमेन्ट गरिदिनु। त्यही हो, अब अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई, जय नेपाल।